मेरो जन्म ब्राह्मण कुलमा भएछ। यो मैले कसैसँग अनुनय विनय गरेर, चाकरी गरेर, कसैलाई घुस खुवाएर, कसैको भाग खोसेर या कसैको सर्वनाश गरेर भएको होइन। अरूले पहिचानको मुद्दा रटान लगाइरहँदा मैले तिनीहरूको डरले मेरो जनै फाल्नु धर्मनिरपेक्षताभित्र पर्दैन भन्ने मेरो ठहर हो। अहिलेका युरोप अमेरिका गएर जनजाति, दलित र मधेसीको कोटामा दीक्षित भएर आएका टाईवाला दाईहरूले मलाई एलिट भने पनि केही छैन, किनकि मेरो नामको पछाडि शासक वर्गको थर जोडिएको छ। मेरो बैंक खातामा यसबापत मनग्गे पैसा आइरहन्छ भनेर उहाँहरूले प्रचार गर्नुभए पनि मलाई फरक पर्दैन। मेरा बाआमाले मलाई दुःखजिलो गरेर पढाउनु भयो। मैले जानाजान कसैको भाग खोसेको मलाई याद छैन। तर म जब हलो जोत्ने, अरूको भाँडा माझ्नेदेखि घर पोत्ने गर्दै पढेर योग्यतावान हुने बेला मेरो थरको पछाडि एउटा टाइटल झुन्डिएको थियो, एलिट वर्ग। मेरो योग्यतालाई ओभरटेक गरेर कुनै अर्को काठमाडौँमा घर भएको, गतिलो पेसा भएको र राजनीतिक पहुँच भएको कथित उत्पीडित जनजातिको छोराले त्यो भाग ओगटिसकेको थियो। त्यो पनि मैले भन्दा झन्डै 30 नम्बर कम ल्याएर। मसँग चित्त बुझाउनुको कुनै विकल्प थिएन र बुझाए पनि। मेरो छिमेकमा अचेल गाई काटेर खानुपर्छ भनेर जोडतोडका साथ आवाज उठ्न थालेको सुनेको छु। मेरी आमाले बिहान सबैभन्दा पहिले त्यही गाईकै गोबरले दैलो नपोतेसम्म केही काम गर्नुहुन्न। मेरो बाले गाईकै पूजा गरेर गौत नखाई जुठो सुतक जान्न भन्नुहुन्छ। त्यही गाईको दुध र गौत खान्छु म। जन्मदेखि मर्ने बेलासम्म त्यही गाईलाई मैले पनि पुज्दै आएको छु। नेपालमा 80% भन्दा बढी मान्छेले पूजा गर्ने गाईलाई राज्यले राष्ट्रिय जनावर बनाएको छ। तर गाई गोरु काट्न नपाएर आफ्नो पहिचान गुमेको देख्नेहरूलाई मैले बुझेको छैन। छिमेकीले पुज्ने गाई काटेर खान नपाउँदैमा पहिचान कसरी गुम्यो भन्ने कुरा। के हामीले आमा मान्ने गाई काट्दा हाम्रै छिमेकीलाई यति विघ्न खुसी मिल्छ? के राष्ट्रिय जनावर गाई खान नपाउँदैमा भोकमरी नै आइलाग्छ र महोदय? त्यसपनि गाईको दुध र मूत्र वैज्ञानिक दृष्टिकोणले समेत उपयुक्त छ। मैले गाईको गौत खाँदा कोही हाँसेर उडाउँछ भने मलाई केही फरक पर्दैन। मैले गोबरले लिप्दा कसैले छ्या भन्छ भने त्यसले पनि मलाई फरक पर्दैन। तर म सुँगुर खाँदिनँ र खानेलाई घृणा पनि गर्दिनँ। तर गाई खानै पर्छ भनेर कसैको धर्मग्रन्थमा लेखिएको पनि छैन। गोरुको मासु चढाउनै पर्छ भनेर कुनै धर्मको किताबमा लेखिएको छैन। यदि कतै छ भने त्यो कुप्रथा हो, धर्म होइन। यहाँसम्म कि हिन्दू धर्मका अनुयायीले देवी देवताको नाममा चढाउने बलि पनि धर्म होइन, यो कुप्रथा हो। यस्ता कुप्रथाको अन्त्य हुनुपर्छ। तर मैले गौत खाने मेरो संस्कार बहुसङ्ख्यक संस्कार हो। म गाई पुज्छु, म मौका मिलेसम्म गाईको गौत पनि पिउँछु। यसले कसैको अधिकार हनन गर्दैन। मैले सबैले गाईको गोबरले लिपौँ र गौत खाउँ पनि भन्दिनँ। तर मलाई होच्याएर कसैले तैँले मुत खाने गाई मैले काटेर खान्छु भन्छ भने त्यो बेला मैले प्रतिरोध गर्छु र गर्नुपर्छ। यसो गर्दा मलाई कसैले बाहुनवादी भन्छ भने हो, म बाहुनवादी नै हो। अचेल सामाजिक सञ्जालमा कहिले गैँडा त कहिले घोडा राष्ट्रिय जनावर बनाऊ भन्न थालिएको देख्छु। हामीले खाने गाई गोरु किन राष्ट्रिय जनावर बनाएको भनेर ताता र छाडा बहस पनि हुन थालेका छन्। गाई भनेको नेपालको सन्दर्भमा बहुसङ्ख्यकको आस्थाको धरोहर हो, पवित्रताको प्रतीक हो। अनि त्यस्तो पवित्रताको प्रतीक छोडेर किन भैँसी, बाख्रा या गैँडा राष्ट्रिय जनावर बनाउने? सुँगुरलाई घृणा गरिने हुनाले मुसलमान बाहुल्य देशमा सुँगुर काटिँदैन, छोइँदैन। अमेरिकामा घोडा र कुकुरको मासु काट्न प्रतिबन्ध छ, तर त्यही घोडा कुनै देशमा मुख्य मासुको स्रोत हो। तर मलाई के लाग्छ भने कसैले यति विघ्न सम्मान गर्ने गाई गोरु नखाए पनि आकाश खस्दैन, बरु सामाजिक सम्बन्ध बलियो हुन्छ। बरु सकिन्छ भने शाकाहारी बनौ, मासु मान्छेले खाने चिज नै होइन। गाई गोरुको मासु खान पाउने कुरालाई पहिचानसँग नजोडौँ। यदि कसैले कसैको हत्या गरी खाने कुरालाई आफ्नो बटम लाइन नै मान्छ भने त्यसबेला मलाई बाहुनवादी भने हुन्छ। हो, म बाहुनवादी नै हो। मेरो छिमेकमा अचेल भाषाको पनि त्यस्तै बिजोग छ। आफूलाई अब्बल लेखक मान्नेहरूले जुन भाषामा लेखेर आफ्नो चुलो बालिरहेका छन् त्यही भाषालाई मूलधारको भाषा होइन भनिरहेका छन्। भाषा त सबैको सम्पत्ति हो सम्पर्क भाषाको रूपमा बहुसंख्यकले बोल्ने भाषा पनि शासकहरूकै भाषा भन्नेहरूको विद्वत्ता पनि मैले बुझ्न सकेको छैन। अरूको भाषा त अङ्ग्रेजी पो त, जसलाई हामीले अनिवार्य बनाउनु परेको छ। मेरो वरिपरि अचेल विभेदको पनि कुरा उठिरहेको छ। मैले जाने बुझेअनुसार संविधानले तोकेर कसैलाई दमन गर्नुपर्छ भनेको छैन। जाति जनजाति भएकै कारणले हेपिनुपर्छ भनेर लेखेको कतै पनि देखिँदैन। पहिचानवादीहरूले कहाँ कहाँ विभेदको पहिचान गरे त्यो मलाई थाहा छैन। हो, केही तत्त्वहरूले हिजो जात र धर्मको आधारमा गरेको विभेदलाई आज तिनै जातको कारणले गर्दा मेरो पहिचान गुम्यो भन्नु कति जायज हो? आजभोलि बाहुन क्षेत्रीलाई शरणार्थी भन्नेहरू सामाजिक सञ्जालमा बग्रेल्ती भेटिन्छन्। सयौँ वर्षसम्म समाजमा सँगै बसेकाहरू कसैको प्रायोजित नारामा शरणार्थी बनाइँदा आरोप लगाउनेहरू कुन बेला त्यहीको धरती धाजा फाटेको बेला फुत्त निस्केका हुन् जान्न पाए हुन्थ्यो। अनि फेरि ती धरतीपुत्रहरूले आफ्नै शरणमा आएका शरणार्थीहरूलाई किन शेर बन्न दिएका होलान्? हो, बाहुन भएकै आधारमा म कसैलाई भेदभाव गर्दिनँ। सबैले बाहुनले जस्तै जनै लगाउनुपर्छ म भन्दिनँ। कसैको जात पेसा र स्तर हेरेर मैले भेदभाव गर्न हुन्न र गर्दिनँ पनि। मैले कसैको भाग हडपेको पनि छैन। तर बाहुनको नस्लमा पैदा हुँदैमा म कसरी शरणार्थी भएँ? म कसरी एलिट भएँ? के सत्तासीन व्यक्ति मेरो जातको भएकै आधारमा मैले त्यसको क्षतिपूर्ति दिनुपर्ने? के हुरी चल्यो भन्दैमा धुरीलाई सराप्ने? म बाहुनको संस्कारमा लगाउनै पर्ने जनै लगाउँछु, यो मेरो पहिचान हो। अरूको पहिचान कायम गर्न मैले मेरो जनै फालेर या नफालेर अरूको जायज या नाजायज आन्दोलनको समर्थन या विरोध गर्नु पनि छैन। जनै मेरो विश्वास हो, अनुशासन हो। यसको लाज बचाउन म सधैँ प्रयासरत हुन्छु र हुनुपर्छ। जनै धारण गरेकै आधारमा मैले अरूलाई सानो जात र वर्ण हेरेर भेदभाव गरेको छैन। मैले लगाएको जनै देखेर कसैले गिजाउँछ भने म गर्वको साथ भन्छु, हो म बाहुनवादी नै हो। हो, बाहुन भएकै आधारमा कुनै दलितलाई मन्दिर पस्न दिनुहुन्न भनेर म घोक्रो फुलाउँदिनँ। उसले छोएको पानी पिउन हुन्न भनेर नाराबाजी गर्दिनँ। हिन्दू संस्कारका नराम्रा पक्षलाई बोकेर कसैलाई दमन मैले गर्दिनँ। तर मेरो राम्रो र कसैलाई हानि नगर्ने संस्कार, मेरो विश्वास र मेरो भगवानलाई कसैले किन मान्छस् छाड्दे भन्छ भने मैले दृढताका साथ भन्नै पर्छ, हो म बाहुनवादी नै हो। मैले अरूको धर्मको विरोध नगरी आफ्नो धर्मको सुन्दर पक्षलाई आत्मसात गर्दा मलाई बाहुनवादी कसैले भन्छ भने हो म बाहुनवादी हो। संविधानले अधिकार मात्रै होइन, कर्तव्य पनि दिएको छ। म आफ्नो अधिकार प्राप्तिका लागि कसैको खुसी बलि चढाउँदिनँ, तर कसैले मेरो अधिकारमाथि जबरजस्ती धावा बोल्छ वा बोल्न खोज्छ भने मैले दृढतापूर्वक भन्नै पर्छ, हो म बाहुनवादी नै हो। मेरो बुझाइमा पहिचान अब गरिबी, अशिक्षा, बेरोजगारी, अन्याय र अत्याचारको गर्नु परेको छ। विश्वले चन्द्रमा चुमेको यतिका वर्ष हुँदा हामी चाहिँ जात र भातको बखेडा निकालेर एक्लै अर्कालाई दोषारोपण गरेर टिकिरहेका छौँ। सबैले सबैको धर्मको सम्मान गरे पो समृद्धिको चुचुरोमा चुम्न सकिएला, नत्र खै खै।